एकचोटि म चाहिँ नि हिन्दू जागरण भन्ने एउटा समूहसँग चाहिँ अलिकति मेरो कुराकानी भयो। अनि उहाँहरूले चाहिँ नि क्रिस्चियन मुक्त क्षेत्र भनेर कमिटी गठन गर्ने, क्रिस्चियनहरूलाई दुःख दिने काम गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँहरूसँग के भने भने, हेर्नुहोस्, म चाहिँ धार्मिक स्वतन्त्रता, सहिस्णुता र परिवर्तनमा विश्वास गर्छु। उहाँहरूले चाहिँ क्रिस्चियन मुक्त भन्ने, म चाहिँ होइन होइन त्यसो गर्नुहुन्न, नेपाल त प्रजातन्त्र भएको देश हो, नेपालमा सबै मानिसले बस्न पाउनुपर्छ। अनि धार्मिक स्वतन्त्रता भनेको सबै धर्मले आफ्नो धर्म मान्न पाउनुपर्छ। दोस्रो कुरो, सबै धर्म उनीहरूको आफ्नो आफ्नो फरक होला, तर हामीले एकअर्काको कदर गर्न सिक्नुपर्छ। तेस्रो कुरो, मान्छेलाई इच्छा लागेको खण्डमा धर्म परिवर्तन गर्न पाउनुपर्छ। म आज क्रिस्चियन हुँ, मलाई भोलि बुद्धिस्ट बन्न मन लाग्यो भने बन्न पाउनुपर्छ। तपाईँ अब आज हिन्दू हुनुहुन्छ, तपाईँलाई भोलि पर्सि अर्कै धर्म लिन चाहनुभयो भने पाउनुपर्छ भनेर उहाँहरूसँग चाहिँ कुरो गर्दै थिएँ। अनि उहाँहरू चाहिँ एकदम सुरु सुरुमा चाहिँ नि रुखो भएर ए यस्तो त हुँदै हुँदैन, हुनै सक्दैन भनेर चाहिँ म भन्नुहुन्थ्यो। तर उहाँहरूसँग मेरो गफ भएपछि उहाँहरू कतिले चाहिँ विचार चेन्ज गर्नुभयो। तर यहाँनिर फेरि मैले चाहिँ नि देखाउनु खोजेको चाहिँ संसारमा मानिसहरू धनको लागि जे पनि गर्छ, आफ्नो कुरा पुरा गर्नलाई जे पनि गर्छ, धर्म गर्ने भनेर अरूलाई मार्न जान्छ। त्यो गलत हो प्रिय। हाम्रो लागि संसारमा भएका सबै मानिसहरू महान, किनभने यो परमेश्वरले बनाउनु भएको। त्यसपछि अनि उहाँहरूले चाहिँ मलाई एउटा गाली के गर्नुभयो भने, तपाईँ 80% हिन्दू भएको देशमा बसेर फुर्ती लाउनुहुन्छ भन्नुभयो। अनि मैले भने एकदम ठिक भन्नुभयो, राम्रो कुरो गर्नुभयो। क्रिस्चियनहरू त यति त हो नि, औँलामा गर्न सक्ने त हो नि। तर यही औँलामा गर्न सक्ने क्रिस्चियनहरूले देशमै प्रसिद्ध स्कुल खोल्न सक्छ, देशमै नाम चलेको हस्पिटल खोल्न सक्छ, देशमै यत्रो चाहिँ टुरा टुरीहरूलाई चाहिँ वास्ता गर्न सक्छ, पुऱ्याउन सक्छ, खुवाउन सक्छ। अब यस्तो कल्पना गर्नुहोस् त, 80% हिन्दू साथीहरूले चाहिँ जुरुक उठ्नुभयो भने यसरी चाहिँ म गरिबहरूलाई वास्ता गर्छु, विधवाहरूलाई वास्ता गर्छु, हस्पिटल खोल्छु, अरूलाई सेवा गर्छु भनेर हजुरहरूले हस्पिटल खोल्नुभयो भने के हुन्छ भनेको। अनि उहाँहरू चाहिँ त्यसो हेरेर सोच्नुभयो है। त्यस कारणले हामीले कसरी सोच्ने, सताउने भनेर सोच्ने कि सेवा गर्ने भनेर सोच्ने? अनि उहाँहरूलाई आरोप लगाउनुहुन्छ, तपाईँहरू चाहिँ डलर खेती गर्नेहरू। अनि मैले भन्छु, डलर खेती बिना के चल्छ नेपाल? भिटामिन ए को क्याप्सुल डलरबाटै आउने हो, पोलियोको थोपा डलरबाटै आउने हो। एकचोटि मलाई मेरो गाउँबाट आएको पर्यटनका साथीहरू चाहिँ प्रायः सबै हिमाल चढ्न जानुहुन्छ। अनि उहाँले चाहिँ नि तँ चाहिँ नि त बदमास डलरको पछि लागेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मित्र, यो सोच्ने तरिका हो होइन र। तपाईँ हिमाल चढ्दाखेरि तपाईँले हिमालबाट के कसको पैसा कमाउनुहुन्छ? एकछिन सोच्नुभयो, गोराको पैसा त हो नि, डलर त हो नि कमाउने, होइन र। त्यस कारणले यो सोच्ने तरिका हो। हामीले यस्तो साह्रो साँघुरो नसोचौँ। हाम्रो लागि हाम्रो देशको जनता मानिसहरू प्यारो बन्नुपर्छ है। फिलिपी 3:20 चाहिँ यहाँ यसरी लेखेको छ, हाम्रो नागरिकता स्वर्गमा छ। कहाँ छ अरे? तपाईँ र मेरो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने प्रतीक्षा गर्ने व्यक्तिहरू। त्यसपछि हामी क्रिस्चियनहरूले एउटा आरोप लाग्छ संसारका मानिसहरूले चाहिँ यो स्वर्गको बारेमा सोच्ने मान्छेहरू संसारको लागि काम लाग्दैन भन्छ। अनि मैले चाहिँ यसो विचार गरेँ, होइन साथी, तपाईँ गलत हो। मैले स्वर्गको बारेमा सोचेकोले र मैले मानिसहरू महत्त्वपूर्ण हुन् भन्ने कुरो सोचेकोले म अमेरिका छोडेर नेपाल फर्किन सकेको छु। मैले संसार मात्र सोच्ने हो, धन सम्पत्ति मात्र सोच्ने हो भने म त्यहाँबाट छोडेर यहाँ आउनै सक्दिनँ। तपाईँ सक्नुहुन्छ त भनेर सोधेको। अनि उहाँ पनि त्यही विदेशमा हुनुहुन्छ। अनि उहाँले यसो विचार गरेपछि कुरो त ठिकै हो। त्यस कारणले अहिले चाहिँ मलाई लाग्न थालेको छ, स्वर्गको बारेमा सोच्नेहरूले संसारमा धेरै उन्नति गर्छ, संसारको बारेमा मात्र सोच्नेहरूले संसारमा झगडा गर्छ। त्यस कारणले तपाईँ र म चाहिँ स्वर्गको बारेमा सोच्ने भएकोले हामीसँग भएको कुरो बाँडीचुँडी खाऊ, यो परमेश्वरले दिनुभएको। त्यसैले दयालु बन्यो, उदार बन्यो भने पहिलो फाइदा मैले अरूबाट इनाम कमाउन सक्छौँ, इज्जत कमाउन सक्छौँ, कृतज्ञता कमाउन सक्छौँ भने दोस्रो कुरो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनेर संसारलाई देखाउने मौका हामीसँग छ भने।